नमस्कार, जति पनि सामाजिक सञ्जाल हेरेर बसिरहनु भएको छ सम्पूर्णप्रति गोर्खे अभिवादन जनाउन चाहन्छु। र विशेष गरी अहिलेको वर्तमान राजनैतिक स्थिति परिस्थितिलाई हेरेर जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्षले जीटीए मुख्य कार्यपालको पदबाट साथसाथै उहाँको सभासद पदबाट राजीनामा दिए पश्चात हिजो मात्रै केन्द्रीय समितिको बैठकमा उहाँले जुन निर्णय लिनुभयो, अब जातिको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अघि आएर काम गर्नेछ र यो जातिको निम्ति जुन उहाँले सोच राख्नु भएर जुन जीटीए एउटा बाधाको रूपमा हुनेछ, यो भोलिको दिनको डबल इन्जिन सरकारले दिइरहेको गर्नु खोजिरहेको व्यवस्थाहरूप्रति गोर्खाको हितार्थ कार्य गर्नुको निम्ति जुन सोच बनाइसकेको छ त्यसको निम्ति चाहिँ भोलिको दिनमा यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ ठुलो बाधा नहोला भन्ने उहाँले जुन महसुस गरेर आफ्नो गरिमामय पदलाई त्याग गर्नुभयो, यो गोर्खा जातिको हितार्थको निम्ति हामी मङ्पू–लाब्दा समष्टिको तर्फबाट बहुत ठुलो सोच राखेका छौँ र यसलाई हामी आत्मसात गर्छौँ। हामी समक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष उत्तम राईज्यू उपस्थित हुनुहुन्छ, केन्द्रीय समिति युवा शक्तिका प्रवक्ता अनित खातीज्यू, साथसाथै मङ्पू–लाब्दा समष्टिका पार्टीका कोषाध्यक्ष नगेन्द्र दाहालज्यू, युवा शक्तिका अध्यक्ष दिव्य प्रकाश बन्जनज्यू, समष्टिका युवा शक्तिका प्रवक्ता दिनेश शेर्पाज्यू, युवा शक्तिका सचिव प्रणय राईज्यू, साङ्गठनिक सचिव सञ्जीव न्यासुज्यू यहाँ हामी समक्ष हुनुहुन्छ र सबै मङ्पू–लाब्दा समष्टिको आज यो एउटा आकस्मिक हामी बस्यौँ र मङ्पू–लाब्दा समष्टिको तर्फबाट उहाँले जुन निर्णय लिएर गोर्खा जातिको हितार्थको निम्ति यो सही समय हो, यो सही समयमा हामीले सही निर्णय लिएर यो गोर्खा जातिको भोलि हुने उन्मुक्तिको यो जहिले पनि पीडा बोकिरहेको हामीले महसुस गरिरहेको सम्पूर्ण गोर्खा जातिको भित्र मनमा राखेर जुन गरिमामय पदबाट त्याग गर्नुभयो गोर्खा जातिको हितार्थ, यो जुन त्याग र बलिदानले अवश्य गोर्खा जातिको हितार्थ नै भोलि डबल इन्जिनको सरकार साथसाथै भारतीय जनता पार्टीका दार्जिलिङ क्षेत्रका एमपी महोदय राजु विष्टले भोलिको दिनमा ठुलो कार्य गर्नुहुनेछ भन्ने जुन सोच बनाउनु भएको छ र हामी त्यसलाई आत्मसात गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूले लिएको निर्णयमाथि सम्पूर्ण मङ्पू–लाब्दा समष्टि हामी सदैव साथमा रही भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साथमा साथसाथै अनित थापाज्यूको सोचमा हामी कार्य गर्नेछौँ भन्ने यो छोटो तपाईँहरूसँग एउटा सोसियल मिडियाद्वारा जानकारी गराउन हामी यहाँ उपस्थित भए। सम्पूर्णप्रति धन्यवाद दिन चाहन्छु। धन्यवाद।